नम्बर चाहिँ पक्रिनु सरलाई।
र अहिले चाहिँ हामी यहाँ 8जना प्रोहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउँदैछौँ।
यहाँ ताकेर हान्नु, यहाँ दुलो दुलो नताक्नु, यहाँ ताक्नु।
र यो चाहिँ हामी दोस्रो नगरपालिकाबाट चाहिँ हामी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। र भोलि चाहिँ लगभग लगभग हाम्रो 50-60जना चाहिँ हाम्रो एमेचरहरू हुने भएको छ। टुर्नामेन्ट भएको थिएन र अस्ति मात्रै भर्खर सबिन सापकोटा जुन जर्मनबाट आउनुभएको छ, उहाँले आफ्नो हरेक वर्ष खेलाउँदै आउनुभएको सबिन प्रो टुर्नामेन्टमा चाहिँ सुरुवात गर्नुभएको छ। र त्यही सिलसिलामा धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा चाहिँ हामीले अब को दिनहरूमा पनि प्रोहरूलाई पनि केही प्रोत्साहन होस् भन्ने हिसाबले हामीले जुन यो सुरुवात गरेका छौँ र यो रकम बिस्तारै बिस्तारै बढ्दै जाओस् भन्ने हामी नगरपालिकासँग पनि अनुरोध गर्न चाहन्छु। र म यति भन्दै आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि धरान गल्फ क्लबका अध्यक्ष हरिबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खदाले सम्मान गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र
आउँछ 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 दाजु, हतार नगरौँ।
आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो छोटो समयलाई एकदम चाहिँ नि अहिले व्यस्ततालाई मध्यनजर गर्दै आइदिनु भएको छ। त्यसको लागि आजको प्रमुख अतिथि गरिदिनु हुन लागि काबा मेयर तथा उपप्रमुख आयन्द्र बेगाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन गरिदिनु लागि
गल्फ सङ्घको उपाध्यक्ष
नेपाल गल्फ सङ्घका उपाध्यक्ष आदरणीय तथा पूर्व मेयर
अब चाहिँ पूर्व आउनुभयो, अब चाहिँ पूर्व आउनुभयो।
तिलक राईज्यूलाई पनि अतिथिको आसन गर्नु सहित सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
अस्ति 4 गते के अरे सरी अस्ति 4 गतेसम्म चाहिँ निवर्तमान हुनुहुन्थ्यो,
निवर्तमान थियो होइन, भरतलाई बोलाउ।
त्यसै गरी गल्फ सङ्घ प्रदेश कोशी प्रदेश गल्फ सङ्घका उपाध्यक्ष
भरत भाइ
भरतज्यूलाई पनि म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुनुको लागि म धरान उपमहानगरपालिका 19 नम्बर वडा कार्यालयका अध्यक्ष पूर्णबहादुर लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस गल्फको नजिकका हाम्रा वडाहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरूको व्यस्तताको कारणले आउनु भएन। तथापि भोलि उहाँहरू उपस्थित हुन्छु भनेर चाहिँ नि बाचा गर्नुभएको छ। आशा छ उहाँहरू उपस्थित हुनुहुनेछ र अतिथिको आसनसँगै सम्मान गरिदिनु हाम्रो गल्फ क्लबका कोष अध्यक्ष देवराज पाखुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलाडी
र सम्पूर्ण खेलाडीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै र अब हामी कसरी उसमा जाउँ होला है।
उद्घाटन गर्छ,
उद्घाटन त्यसको बारेमा भने आज यस्तो गर्छौँ, भोलि यस्तो गर्छौँ, त्यो भन्नु
र आज हामी यो प्रोको जुन टुर्नामेन्ट पछि जुन अहिले त्यसपछि यो प्रोहरूको सकेपछि हामी फेरि एमेचरहरूको जुनियर एमेचरहरूको चाहिँ हामी गर्छौँ। किनभने धरानबाट अहिलेसम्म नेपालको मात्रै नभएर होइन राष्ट्रमै हामीलाई चिनाउन सफल हुनुभएका हाम्रा दुईजना खेलाडीहरू अहिले इन्डियामा टुरमा जानुभएको छ। उहाँहरूको सफलताको शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनहरूमा यसरी नै यही धरानबाट नेपालको नम्बर 1 खेलाडीहरू अझ उत्पादन होस् भन्ने पनि हामी चाहन्छौँ। र यसको लागि स्थानीय सरकारबाट पनि हामी सहयोगको अपेक्षा गर्दछौँ। र यति भन्दै भोलि चाहिँ हामी प्रो एमेचरहरूको चाहिँ टुर्नामेन्ट हुन्छ र बिहान हामी 7 बजेबाट हामी सुरुवात गर्छौँ।
न। भोलि
हामी 8 बजे चाहिँ हामी टी अफ गरिसक्छौँ। किनभने यो गल्फमा चाहिँ एकदम इङ्ग्लिस टाइम हुन्छ, त्यो भित्र आएन भने स्ट्रोक लागिहाल्छ, खेलाडी टाइममा आइपुगेन भने त्यो स्ट्रोक लाग्छ, पेनल्टी लाग्छ।
पङ्क्चुअल टाइम, इङ्ग्लिस होइन, पङ्क्चुअल टाइम भन्नु पऱ्यो।
र आज चाहिँ हामी प्रोहरूकोले गर्दाखेरि हामीले अब छुट गऱ्यौँ होइन, त्यो छ।
छुट पायौँ।
र यति भन्दै भोलि चाहिँ हामी 2 बजे चाहिँ करिब 2 बजे हामी समापन गर्छौँ र हाम्रो कुनै त्यस्तो लामो कार्यक्रम हुँदैन। र भोलि चाहिँ खाजा नास्ताहरूको सबैको व्यवस्था भएकोले गर्दाखेरि अब अतिथिज्यूहरूलाई पनि सकभर खाली पेट आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यति भन्दै म जुन आजको खेललाई र म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको एकदम छोटो समयमा यहाँहरूलाई हामीले हाम्रो आदरणीय दाजु तिलक राईज्यूले चाहिँ फोनको भरमा चाहिँ यहाँहरूलाई बोलाइदिनु, यहाँहरू उपस्थित भइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म जुन आजको खेललाई चाहिँ उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
ल जाउँ।
बल पनि
सम्पूर्ण खेलाडीहरूलाई
होइन यहाँबाट उहाँलाई टाढोबाट छिराउने, नजिक छिराउने, पटर बल दिनु पर्यो, नजिकबाटै छिराउने अरे।
कोही बल र पटर
अनि यो चाहिँ तपाईँले यहीँबाट हाल्नु न।
लाइन मिलाएको, लाइन मिलाएर राख्नु
होइन,
होइन, यहाँ अलिक दाइ, यहाँ यहाँ
नजिकै नजिक जाने
अझै नजिक।
नजिक
नजिक
अलिक नजिकै गरेको राम्रो। होइन, माओवादी नेता हो कि टाढोबाट
झन्डा झन्डा ठोकिन्छ होला हौ।
यहाँ ताकेर हान्नु, यहाँ दुलो दुलो नताक्नु, यहाँ ताक्नु।
बिस्तारै मात्र हान्ने, होलको छेउमा पुऱ्याउने गरी
सुरुमा एकचोटि प्र्याक्टिस गर्नु, सुरु एकचोटि
एकछिन
त्यति
होइन,
प्र्याक्टिस गराउनुहोस् न, प्र्याक्टिस गराउनुहोस्।
होइन, छिराउँछ बिस्तारै
छिरोस् न अनि।
साह्रो नहान्नु, ट्याक्क
बिस्तारै बिस्तारै ट्याक्कै
ताली
ताली।
हान्नु, होल सघाउनु सघाउनु बिस्तारै
उताबाट हान्नु, फेरि उताबाट हान्नु,
सक्नु पऱ्यो है ल।
सघाउनु पऱ्यो
नछिराइ त जानु मिल्दैन है।
यहाँ ताक्नु पऱ्यो काबा मेरज्यू।
बिस्तारै।
बिस्तारै हान्नु, बिस्तारै।
पक्रिनु सिकाउनु पर्छ, पक्रिनु सरलाई।
ल
कता पड्काउनु?
यता यता,
होइन, झुकेर साँच्चीको त होइन त्यो बल फेरि।
ए त्यहाँदेखि
हाम्रो अध्यक्षज्यूको हातबाट यता कता उता कि यता?
उता उता होइन, उता उता।
उता पत्रकारज्यूहरू यहाँ रेडी हुनु, यता यता आउनुहोस् न, एकछिन एकछिन।
टाङ्गे हान्नु पऱ्यो।
होइन, उसले हान्छ। यो चाहिँ मैले फुटाउनु पर्ने अरे।
ल
पत्रकारज्यू रेडी हुनुहुन्छ?
ल रेडी।
रेडी, एकछिन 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 एकछिन, यहाँ रेडी हुनुभएको छ।
यो बल भेट्यो भने पुरस्कार छ है।
यो बल भेट्ने त पुरस्कार दिइहाल्छ नि।
1 2 3।
कसको हो यो?
फुटेको हो कि के हो यो?
बल फुटेको।
यो डेमो देखाउने हो।
कसको ड्राइभ हो?
सबिन।
ए लु, उहाँले लु हस्तान्तरण गर्दै हुन्छ है। लु ल,
यो बल चाहिँ उहाँलाई यो मेरो तर्फबाट
हाम्रो प्रोले सबिन सापकोटा प्रो जर्मनीमा जुन क्लबमा काम गर्नुहुन्छ त्यो क्लबको चाहिँ नि लोगो भएको बल चाहिँ हाम्रो कार्यवाहक मेयर साहबलाई दिँदै हुन्छ।
टाइटलेस्ट।
लु
ल यो नगरपालिकामा राखिदिन्छु म।
हजुर हजुर, आएर यसो यहाँ खेल्नु पनि पऱ्यो, सुरु पनि गर्नु पऱ्यो। गल्फ भन्ने कुरो सानो बच्चादेखि लिएर जति पनि उभिएर पुगेका खेलाडीहरूले व्यक्तिहरूले खेल्न सक्ने सिक्न सक्ने खेल पनि
ल प्रोहरूलाई बेस्ट अफ लक, राम्रो खेल्ने। भरे आमको बोर्डमा
लु
हो।
Thank you. ल
खेलाडीहरू त्यहाँ यसो गरौँ न, हात मिलाएर छुटाउँ।
धन्यवाद।
एउटा खेलाडी सबै
लु खेलाडीहरू हात मिलाएर छुटाउँ न। ल खेलाडी बस्नु त, लु टक्क।
खेलाडीहरूलाई फोटो खिच्नु भन्दैन, फोटो खिचिदिनु न खेलाडीहरूलाई।
होइन, यसो गरौँ न, प्रोहरू त्यहीँ बस्नु न, अनि त्यहीँ हात मिलाएर फोटो खिचाउँ नि त प्रो साथीहरू।
खेलाडी साथीहरूलाई हात फोटो खिच्नु, फोटो खिच्नु। मलाई।
हाम्रो प्रो मन्दिर भाइ लु हात मिलाउनु, धरानको प्रो वान इन अल।
ल सबैको फोटो आओस्।
प्रस्थान भइसक्नु भएको छ र अहिले चाहिँ हामी यहाँ 8जना प्रोहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउँदैछौँ। यो चाहिँ हामीले किन भन्दाखेरि यहाँको लोकल खालि चाहिँ एउटा टुर्नामेन्ट पर्खिनु अस्ति भर्खर मात्रै चाहिँ नि सूर्य इस्टर्न भयो। यही सूर्यलाई गेमलाई मात्रै चाहिँ नि गर्दाखेरि अब यहाँको कति खेलाडीहरू प्रोहरूमा बिच पनि आर्थिक अवस्थाहरू कमजोर छन्। यहीँको लोकल बराबरी केही उहाँहरूलाई चाहिँ नि केही हौसला बढोस्, केही चाहिँ उयो होस् भन्ने हिसाबले चाहिँ यो दोस्रो योभन्दा अगाडि चाहिँ सबिन प्रोबाट चाहिँ उहाँको आफ्नो व्यक्तिगत टुर्नामेन्ट गरायो र यो चाहिँ हामी दोस्रो नगरपालिकाबाट चाहिँ हामी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले सुरुवात गरेका छौँ। र भोलि चाहिँ लगभग लगभग हाम्रो 50-60जना चाहिँ हाम्रो एमेचरहरू हुने भएको छ र त्यसको लागि म्यानेजमेन्टको लागि हामी अहिले दौडधुप गरिरहेका छौँ। र त्यसको लागि अब सँगसँगै आगामी दिनहरूमा यो गल्फ कोर्सलाई पनि कसरी संरक्षण गर्ने होइन, यो गल्फ कोर्सबाट चाहिँ खेलाडीहरू दिन प्रतिदिन चाहिँ नि नेपालकोलाई प्रतिनिधित्व गर्दै अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ नि उत्पादन भइरहेको चाहिँ अहिले छ। तपाईँहरूले मिडियाहरूमा पनि देखिराख्नु भएको छ। अब अहिले नेपालको नम्बर 1 नम्बर 2 खेलाडी यहीँ धरानबाटै छ। शुक्रराज राई, अब निरज तामाङ होइन, अस्ति मात्रै विजय हुने चाहिँ अब निरज तामाङ हुनुहुन्छ। अब उहाँहरू अहिले इन्डिया टुरमा जानुभएको छ। अब होइन, उहाँहरूको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको लागि हामीले हाम्रो तर्फबाट लगायत मिडियाहरूले पनि यसमा हामीलाई साथ सहयोगको हामी अपेक्षा पनि हामी गर्दछौँ।
लोकेन्द्र सर, अहिले यो गल्फ कोर्स चाहिँ को मातहतबाट चाहिँ यसको संरक्षण अथवा सञ्चालन कसरी भइरहेछ कोर्सको?
यो कोर्स चाहिँ अहिले धरान गल्फ कोर्स मार्फतबाट चाहिँ हामी सञ्चालन भएको छ। र यो चाहिँ कस्तो भन्दाखेरि यहीँका खेलाडीहरूबाट अब मन्थली हामी उनीहरूकोबाट चाहिँ सदस्यता शुल्क लिन्छौँ। त्यो सदस्यता शुल्कबाट र यसरी नै हामी स्पोन्सरहरू खोजेर गेमहरू गराएर त्यहाँबाट चाहिँ अलिअलि बजेटहरू हुन्छ। त्यो किनभने यो गल्फ कोर्स मेन्टेनेन्स गर्न धेरै चाहिँ नि खर्च छ। अब यो ग्रिनहरूलाई मेन्टेनेन्स गर्नाले विभिन्न व्यापारीहरूलाई चाहिँ स्पोन्सर मागेर हामीले गर्दै पनि आएका छौँ। दुई तिनवटा चाहिँ ग्रिनहरू त्यसरी छ। अहिले पछिल्लो समयमा हामी त्यसको लागि पनि पहल गरिरहेका छौँ। अब यसमा चाहिँ नि स्थानीय सरकारले पनि केही चासो दियोस् भन्ने हिसाबले यसपालिदेखि चाहिँ हामीले चाहिँ नगरपालिका मार्फत चाहिँ हामीले यो सुरु गरेका छौँ।
हजुरको परिचय एक लाख।
म लोकेन्द्र राई, म 19 नम्बर वार्डको जनप्रतिनिधि तथा यहाँ गल्फ कोर्सको चाहिँ सदस्य।
ए हजुर, हस्, धन्यवाद।
यो उसमा।